सो हेलो गाइज, के छ खबर? आजको टपिक रहेको छ engineering significances of discontinuity. Engineering significances of discontinuity. Discontinuity has major effect in engineering work. Engineering वर्कमा चाहिँ के गर्छ? मेजर इफेक्ट चाहिँ यसले चाहिँ हाल्ने गर्छ, मेजर इफेक्ट, मेजर प्रभाव पार्ने गर्छ। These र त्यो प्रभावहरू के के छ र इन्जिनियरिङ सिग्निफिकेन्सेस भनेको यिनीहरू चाहिँ एभोइड गर्नु पर्यो हैन। जुन प्रब्लम आउँछ प्रब्लमलाई एभोइड गर्नु पर्यो, त्यही हो इन्जिनियरिङ सिग्निफिकेन्स। किन महत्त्व, किन आवश्यकता छ भने पहिला यसको चाहिँ प्रब्लमहरू त जान्नु त आवश्यक छ नि। त्यो इन्जिनियरिङ सिग्निफिकेन्स, इन्जिनियरिङ प्रोजेक्ट हामी त्यो कम्प्लिट गर्छौँ, डिजाइन एन्ड कन्स्ट्रक्सन गर्छौँ भने त्यसलाई चाहिँ इफेक्ट नपारोस्, त्यो कुराहरूलाई हामीले ध्यानमा राख्नु पर्यो। यसले प्रब्लमहरू के के क्रिएट गर्छ डिस्कन्टिन्युटीले भने हाम्रो के के हुनेछ? These thrust are weak, unsafe and unstable. Weak, unsafe, unstable for big civil engineering project. These thrust are weak, unsafe, unstable for big civil engineering project. यो के हुन्छन्? These thrust, यो थ्रस्टहरू के के हुन्छन्? डिस्कन्टिन्युटी भनेको विभिन्न थ्रस्टहरू हुन्छन् र विभिन्न थ्रस्टहरू भनेको मेन फ्रन्टल थ्रस्ट भयो, मेन बाउन्ड्री थ्रस्ट भयो, मेन सेन्ट्रल थ्रस्ट भयो, एसटिडिडिएस भनेको के भयो? साउथ तिब्बतन डिट्याचमेन्ट सिस्टम भयो। यो थ्रस्टहरू के हुन्छ? विक हुन्छ। थ्रस्टहरू के छ? फल्ट लाइन छ भनेको लो एङ्गलको फल्ट लाइनलाई हामी थ्रस्ट भन्छौँ। लो एङ्गलको फल्ट लाइनलाई हामी के भन्छौँ? थ्रस्ट भन्छौँ। र त्यो थ्रस्टहरू, त्यो एरिया, त्यो प्लेन के हुन्छ? विक हुन्छ, अनस्टेबल हुन्छ, स्टेबल हुँदैन भनेको स्ट्रङ पनि हुँदैन र सेफ पनि हुँदैन भनेको अनसेफ हुन्छ। बिग सिभिल इन्जिनियरिङ प्रोजेक्ट हामी त्यहाँ निर्माण गऱ्यौँ भने हामीलाई प्रब्लम दिन सक्छ। त्यही एउटा पोइन्ट भयो। यसको महत्त्व छ। हामीलाई पहिला नै थाहा भयो कि विक हुन्छ, अनस्टेबल हुन्छ र अनसेफ हुन्छ भने हामी त्यहाँ सिभिल इन्जिनियरिङ प्रोजेक्ट गर्नुभन्दा पहिला 10 चोटि सोच्छौँ। Landslide, rockfall and mud flow etc happens easily in this zone. भनेको के छ? अर्को पोइन्ट के हुन्छ? ल्यान्डस्लाइड पनि आउन सक्छ इजिली, रकफल पनि इजिली हुन सक्छ, मड फ्लो पनि हुन सक्छ इजिली this जोनमा। भने हामीलाई 10 चोटि सोच्नुपर्छ त्यहाँ प्रोजेक्ट क्रिएट गर्छौँ भने। अब 10 चोटि सोच्न थालेँ। It also affect underground water. It also affect underground water. Change यो एफेक्ट गर्छ, अन्डरग्राउन्ड वाटरलाई पनि एफेक्ट गर्ने गर्छ हैन। कसले? थ्रस्टले। डिस्कन्टिन्युटी भन्छौँ त्यसलाई, फल्ट लाइन भन्छौँ। लो एङ्गलको फल्ट लाइनलाई हामी डिस्कन्टिन्युटी भन्छौँ हैन। यो change in movement of the water sources suddenly indicate, sudden change in movement of water sources indicate discontinuity, fault plane, fault line जे भन्न मिल्छ। These thrust make construction of road, tunnel and building very risky. र त्यो चाहिँ थ्रस्टहरूले के गर्छ? Construction of road, tunnel and buildings very risky बनाउँछ, रिस्की बनाउँछ। त हामीले 10 चोटि सोच्नुपर्छ, सोच्न नथाल्ने। If construction site is near a discontinuity, it becomes unsafe during earthquake. यदि डिस्कन्टिन्युटीको नियरमा कन्स्ट्रक्सन साइट छ भने यदि अर्थक्वेक आउँछ भने त्यो चाहिँ एकदम डान्स गर्न थाल्छ। त्यही भएर 10 चोटि सोच्ने, 11 चोटि नसोच्ने। So engineer should avoid such risky places for construction of heavy structure. So engineer should avoid such risky places for construction of heavy structure.